सिसिटिभीको रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अब प्रहरीकै अगाडि खिचेको मैले खिच्न चाहिँ होइन। म शनिबार सम्पूर्ण रासोपाका साथीहरूलाई पनि यो अलिकति नेगेटिभली नलिदिनु अनुरोध गर्न चाहन्छु। अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सिसिटिभी मैले फोटो खिचेको चाहिँ अब सिसिटिभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमै खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि, अब रवि दाइको हालत यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छे, म आफैलाई नराम्रो लाग्यो। र मेरो चाहिँ मेनली अब प्रेसर बढ्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँको मनको तनावले गर्दाखेरि चाहिँ उहाँलाई एकदम धेरै गाह्रो भएर त्यसले गर्दा प्रेसरहरू बढिरहेको त्यो खालको अवस्थाहरू थियो। अनि त्यो भइसके पछाडि उहाँलाई कस्तो छ मनको अवस्था भनेर अलिकति तनाव व्यवस्थापन र थोरै यो कुराहरूमा जुन मोटिभेसन हौसला दिनु भन्ने हिसाबले चाहिँ म त्यहाँ गएर त्यो भेटघाटहरू कुराकानीहरू गरेको थिएँ। अब के छ भन्दाखेरि अब धेरैजनाले अब हाम्रो एकदम रियाक्टिभ छौँ, एकदम नेगेटिभ छौँ। अब यो कुराहरू अस्ति मैले 2 दिन अगाडि मैले फोटो बाहिर मिडियामा ल्याउँछु या ल्याउँछु भनेर गरेको पनि होइन। अनि चाहिँ अब के छ भन्दाखेरि ठिकै छ, मलाई भनौँ न अब जिन्दगीमा केही कुराको पनि डर नभएको हामी चाहिँ मान्छे होइन, मर्ने डर नभएको, अब हिरासत जे पनि पऱ्यो नि बेहोर हुम्ला, त्यो के भएन होइन। अब के भयो भन्दाखेरि अब भनौँ न अस्ति मैले चितवनमा आन्दोलनमा आउनु जे होस् दाइलाई गाह्रो छ, हामी सबैले साथ दिनुपर्छ, यो बेला हामी जुट्न सकिएन, यो बेला उठ्न सकिएन भने पछि गाह्रो हुन्छ भनेर मैले नयाँ नयाँ जति पनि साथीहरू छन्, जति पनि पार्टीहरू छन्, मैले निरन्तर मिटिङहरू पनि गरेर आएको थिएँ। इभन अब सीके राउत माओवादीदेखि लिएर यताको संयुक्त रूपमा जनविद्रोह गरौँ भनेर पनि हामी लगाइरहेको थियौँ, सबै कुराहरू भइरहेको थियो। अस्ति कम्बोडिया काण्ड, त्यसपछि अहिलेका जुन नेपाल सरकारको जुन यो कुराहरू छ त्यसलाई पनि भनौँ न गरौँ भन्ने थियो। र सँगसँगै के भयो भन्दाखेरि चाहिँ अलिकति जनताहरूमा अलिकति यो पुलिस प्रशासन स्पेसल्ली यो कुराहरूमा के हुन्छ भन्दाखेरि अब प्रहरीकै अगाडि खिचेको मैले खिच्न चाहिँ होइन। म शनिबार बिहान अब कुराकानी भयो अनि हामी 3-4 बजीतिर जाँदाखेरि अनि 4 बजीतिर हामी भित्र जाँदै गर्दाखेरि त्यहाँ भेटेर यसो फर्किने क्रममा अनि त्यहाँ सिसिटिभीको रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अनि खिचिसक्दाखेरि चाहिँ अब पहिला पहिला पनि मैले त्यो हिरासतको फोटोहरू देखिरहेकै हुन्थेँ अनि यताउता भनेर अब सबैजनाको बाहिर निस्किँदा भित्र जाँदाखेरि फोटो हुन्थ्यो नि त, मैले पनि त्यो हिसाबले केही गाह्रो नपर्ला भन्ने हिसाबले खिचेको हो। र मैले त्यस्तो नराम्रो हिसाबले अझै त्योमा पनि के भन्दा मैले पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर पनि गरेको होइन कि होइन। पुलिस प्रशासनलाई पनि के भन्दाखेरि चाहिँ अब जुन जति हामीले बाहिर चितवनबाट ल्याउने बेला राति राति ल्याए पनि यहाँ चाहिँ राम्ररी राखिएको छ, रुमहरू दिएको छ, जे होस् यस्तो अवस्था छ भन्ने हिसाबले पोजिटिभ हिसाबले नै खिचेको थिएँ होइन।